ओके ल
फुलबारीमा हामी यति फस्यौँ, त्यही पनि पानी भएछ। पानी हेर्नु त कस्तो। गाइस, अहिले हामी कहाँ आएछौँ? मेरो दाइ पनि आएछ, दाइ अनि आज हामी कहाँ आएछौँ भन्नु त? फुलबारी आएछ। अनि पछि अमृशले, मेरो दाइले यो फुलबारी हेरेको छैनन् आजकल। फर्स्ट टाइम हेर्दैछु, फर्स्ट टाइम हेर्दैछन् तिनले। अनि मम्मी आउनु छ, आऊ अमृश, तिनको नाम अमृश हो।
बाबु आऊ।
अमृश नमार्न मिलेको छैन। अनि हामी माथि गएछौँ फुलबारीमा, हामी माथि गएछौँ
कति राम्री भयो कि पुतली।
फुलबारीमा। अनि अब हामी माथि जाँदैछौँ। अनि पछि माथि गएर हामी के के। हाई, नमस्ते मम्मी,
कहाँ जानु लाग्यो
हामी फुलबारी।
हो र? गाइस नमस्ते, welcome to our channel Eric Erika vlog. एरिकाले अघि भनिसकिन् आज हामी कुन ठाउँमा आएको जाँदैछौँ भनेर। अनि लोकेसन देख्दाखेरि नै प्राय बुटवल भएको साथीहरूले त चिन्नु होला यो ठाउँ कुन हो भनेर, होइन? आज यो चिसो शीतल मौसममा हामीहरू जाँदैछौँ यता। ल बाँकी भ्लग आजको भ्लग बनाउने जिम्मा तिनको। ओके ल आज पानी परिरहेको थियो बिहान, त्यही भएर यहाँ छेउछाउको पसलहरू पनि पुरै बन्द छ। एकदमै शीतल छ के मौसम, एकदमै शीतल चिसो मौसम छ। अब हल्का हल्का बुटवल देखिन्छ है। कस्तो लागिरहेछ त? राम्रो है, पुरै खाली होइन आज पानी परेको भएर अझै आउनु भएन पसल मान्छेहरू। हेर त, अँ दुइटा मात्रै खुल्ला छ, अरू सबै बन्द छ। के हेर्न मन लाग्यो रे तिमीलाई? खै यता फर्केर भन न। चिडियाखाना के के हुन्छ चिडियाखानामा? हो र, थकाइ नै लाग्छ मजाको हो र, थकाइ लागेन? भयो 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 भयो, नमेपिनु, लोटिन्छ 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 लोटिन्छ। हजुर। के यता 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 यताबाट यहाँ बस त, आऊ त, मैले फोटो खिचिदिन्छु यहाँनिर। ल हेलो, कहाँ आएको?
फुलबारी।
के के हेर्ने हो यहाँ आएर? के हेर्ने हो? के हेर्ने बाबु? एनिमल्सहरू। चलिरहेको छ फोटो सेसन। काउली खाउली सेलरोटी खाउली फुलबारी जाउली हो। जङ्क फुड खान हुँदैन यिनलाई, त्यही भएर न। टिकट काट्छौ? यहाँ आइजाऊ न, फोटो खिचाउँला आइज। ल यता।
अमृशको माइजू अझैसम्म आउनु भएको छैन। हामी झ्याउ लगाएर बाहिर बस्यौँ। मैले मम्मी टिकट काट्न जाऊँ न भनेपछि मम्मीले टिकट काट्न जानुभयो। अनि टिकट काटेपछि फ्रुटी खाँदै भित्र गयौँ हामी। अनि पछि मम्मीले दिनु भयो गार्ड अङ्कललाई टिकट। अनि पछि अङ्कलले साइन गरिदिनु भयो। अनि पछि दिनुभयो। अनि पछि गयौँ हामी भित्र। अनि भित्र गएपछि मैले भने
कहाँ? ए छिटो जाऊ, छिटो जाऊ। अहिले फेरि सानोले फोटो खिच्न रहर गरे कि कस्तो राम्रो छ क्या आज। छोरी, पहिला जस्तो छ र? कस्तो छ? कस्तो छ? ल जाऊ, बुटवल फुलबारी लेखेकोमा ल जानु जानु जानु। आज एकदम वेदर वाइन्डी छ अनि त्यही भएर पातहरू झरेको छ। अब यहाँ एरिका र अमृशले फोटो खिच्ने रहर गरेछन्। ल त्यो जुस खाएर फोटो खिच्ने हो, फ्रुटी खाएर फोटो खिच्ने हो। यहाँनिर सफा गरिरहनु भएको छ। ल हिजो राति बतासले।
अहिले हामी डिफ्रेन्ट डिफ्रेन्ट पोजमा फोटो खिच्दै मैले यहाँ खिचाइरहेछु कम्मरमा पट्टी कसेर।
ल नजिक आऊ न त, नजिक बना नि त फोटो खिच्ने भएदेखि। ल अलि नजिक फ्रुटी समातेर फोटो खिच्ने हो। कसरी? मलाई दिनु त फोटो राम्रो आउनु नि त, फेरि माथि राख न। हो त्यहाँ लुकाऊ। फुलबारीले लुम्बिनीले यारले फ्रुटी खान लाग्छ, अमृशको फेरि यसले फ्रुटी खान थालेछ। तिम्रो फेरि आरले, ल आरमा राख न, तिमीले आरमा राख न, एरूले एरिकाले एमा राख्न खोजेको हो, दुईटैले राख नि त। ल ल सानोले आरमा आफ्नो फ्रुटी राख्दैछिन्। आरले मनपर्छ कि कलर मनपर्छ? ल अब डिफ्रेन्ट डिफ्रेन्ट पोजहरू दिनु। ल ल आँखाले हेर त कति राम्रो बोट, कति राम्रो बोट भयो के, सक्यो। ल कम्प्लिट भयो, ल जाऊँ।
म यो ठाउँमा फर्स्ट चोटि आएको, फर्स्ट टाइम।
हो र, फर्स्ट टाइम भनेको फर्स्टचोटि भनेको एउटै हो कि? अहिले को आउँदै हुनुहुन्छ? खै छोरीमा? हाम्रो अमृश डनको सानीमा आउँदै हुनुहुन्छ गाइजहरू। हो ला ल्याउ फोहोर फाले, फ्रुटीको फालो त्यहाँ फाल। ल नमस्ते, तपाईँले चाहिँ धेरै बेर गर्नुभयो, जान्छु भनेको फेरि यिनीहरू। के हो त्यो? फोहोर नचलाऊ, फोहोर फाल्ने ठाउँ हो के? हो र, त्यस्तो हुने रहेछ।
आज सोमबार त होइन।
नै होइन, मेरो बिहिबार छुट्टी हुन्छ।
क्रोकोडाइल गही भन्छ हो, तर त्यो त स्ट्याचु हो बाबु हो। माइजूसँग के अमृत हो के हो? कहाँ पाइन्छ राते? राते भन्छ यसलाई। मृग मृग हो कि साँच्चीकै हो? हेर ल, साँच्चीकै। खै त्यो जरायो हो। यिनीहरू बिचरा जाडो भएर बसेछन् यसरी। पानी आउँदा यिनीहरूलाई के गर्दा रुझ्ने होइन यत्तिकै। ए बिचरा अपत रहेछ। गिनी पिग देख्यौ? तल हेर, गिनी पिग। कतिवटा बाँदर छन् नि? तिनवटा छन्, एउटा तिमी ए चारवटा एरिका एउटा चना। यिनीहरूलाई चकचक गर्नलाई पनि यिनीहरू थुनिदिने हो क्या अब। ल अब यता अझै छ, यहाँ छ हेर स्याल, हेर ज्याकल स्याल स्याल। हाम्रो के चोर्ने? कुखुरा चोर्ने। कुखुरा यसरी च्याप्प घाँटीमा क्याक्क पार्दै लैजाने होइन। यहाँ त दाँत कस्तो गर्छ, कराप झ्याप पार्छ यसले। खै ए ल पिकक देखाउन खै अब विचार दिन्छ हेर है कसरी सिर्फी उम्जाउँछ। पछि गएर कता बसेको छ पुक्क लगाएर त्यति हो, त्यो टाउको यति देखेछ नि। के रहेछ? के हो? ए कडा रहेछ बाहिर। हेर त यो के हो? यो टाइगर। यता के देख्यौ? टाइगर त होइन, यो त चितुवा हो न। धेरै रहेछन्, एउटा लिएर जानुपर्छ क्या? ल डुम्रे मुसो। यो त अब हाँस पानीमा हुन्छ हो र। खोला खोला नैन बकुल्ला चिल्ले चल्ला टिपे चाहिँ के टिपुला के हो? कत्रो रहेछ ए हो र। त्यसले के पाछ? सबैभन्दा ठुलो चरा हो यो, थाहा छ कि नै? बुझ्यौ? भयो छाता ओढेको केटाहरूले त ल बर्खे झरी छाता ओढेर बर्खे झरीमा एरिका तिम्रै माया छ मेरो मुटुभरि। गाउन तिम्रो जाडो भयो। छु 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 हाम्रो भिडियो चलिरहेछ। ल ल कम कस्तो लाग्यो बुटवल फुलबारी?
राम्रो
राम्रो लाग्यो।
त पानी परेर हामीहरू फसिरहेछौँ, त्यही भएर हामी ल्याडरमा चढेछौँ भनेर हो। यति ठुलो पानी पर्यो हेर्नु गाइजहरू, सबैजना यहाँ ओत्लाएर बस्नुभयो। घरमा जाने कसरी हो?
गाडीमा हामी यति फस्यौँ, फेरि पनि पानी परेछ, पानी हेर्नु त कस्तो केटीहरू। अनि हामी यहाँ एकछिन बसिरहेको छौँ, अहिले पानी गएपछि हामी जान्छौँ।
पानीले हामीलाई 1 घन्टा कुरायो होला। पानी परिरहेछ बाहिर ठुलो, हामी यहीँ बसिरहेको सेडमा 1 घन्टा लगभग हुन थाल्यो। अब जाने भनेको कसरी जाने हो? यिनीहरू चाहिँ बिन्दास चिल गरिरहेछन् केटाकेटीले। अरू सबैजना जानुभयो यहाँ पानीमा ओत्तेको, हामी मात्रै बाँकी छौँ। अब यिनीहरू के भन्छन् है त, जान खोज्दैछन् कि घुमाउँ भन्छन् के भन्छन् है त। आज तर सुनसानै थियो। ल एरिका के गरेको छ अरे? ल जाम बाबु घर जाम, let's move. By, म गएँ है, जाम आउनु। हेर्नु हेर्न, अझै पनि बेबीहरूलाई जान मनै छैन के। अब हामी जाने ल, अमृतलाई बोलाउँ आउनु। अब हामीहरू जान थालेको गाइजहरू, अलि धेरै टिकटक गराइदिन मन थियो तर पानीले डिस्टर्ब गर्यो कि। अब हामी कहाँ जाने? ल सेप
गाइजहरू धेरै भ्लग बनाउनु पाइनँ, बाई।
ल न न ए रन नगर, रन नगर के आछु भयो बाबु। छुट्दैन छुट्दैन। हेर्नु न हाम्रो हालत, पानीमा भिज्दै भिज्दै आइयो घर। खाउली फुलबारी जाउली।
गेट बाहिर निस्किँदा कस्तो राम्रो देखेको। अमृशलाई त जाडो अच्छु, उसले मात्रै म त भाग्दै भाग्दै गएँ त्यहाँ बस्नलाई। अनि म स्कुटीमा मम्मीसँग आइरहेको थिएँ। अनि पछि अमृश फेरि आन्टीसँग जाँदै थियो। पनि हामी त हल तल गएर कति शीतल आनन्द थियो। बाँकी भिडियोलाई कस्तो लाग्यो होला, यो भिडियोलाई लाइक सब्सक्राइब सेयर गरिदिनु। बाई।